नेपालको गणतन्त्रको पिता सोनिया गान्धी, ल लेखेर राख्नुहोस्।
अहिले प्रचण्ड पछि आएको गणतन्त्र पिता चाहिँ सोनिया गान्धी हो।
अब सोनिया सोनिया गान्धी हो। सोनिया गान्धी समाप्त भएपछि यो चाहिँ गणतन्त्र समाप्त हुन्छ, तपाईँ बुझ्नुहोस् न, कसो नबुझे
अनि प्रचण्डले त आफूलाई पिता मान्छन् त।
त। ठिक छ त, पिता मान्छेले उसको मूर्खता हो, ल रोक्न सकोस् न त, ताकत छ। उहाँ चाहिँ तपाईँको चाहिँ मतलब के हो भने इन्दिरा काङ्ग्रेस समाप्त भइसक्यो भारतमा, थाहा छ कि छैन तपाईँलाई? कहाँ गयो तपाईँको हेर्नुहोस् त, राहुल गान्धीलाई कुनै हालतमा प्राइम मिनिस्टर बनाउँछु भनेर चाहिँ हिँडेको सोनियाजी अहिले ब्याक भएर चाहिँ नि छोरीलाई उठाउँदैछन्।
सोनियालाई के के मानेमा नेपालको गणतन्त्रका पिता भन्ने हुन्छ अहिले?
उनी के भयो भने तपाईँको राजीव गान्धीसँग काठमाडौँ आएका थिए कुनै समयमा, 45 सालतिर यो सार्क सम्मेलनमा आएका थिए।
हजुर।
तिनलाई चाहिँ नि राजा वीरेन्द्रले चाहिँ नि तपाईँको लगेर सोल्टीको चाहिँ एउटा राम्रो बङ्गलो छ, त्यहाँ चाहिँ गेस्टको रूपमा राखेका थियो। त्यसको मतलब पैसाहरू नेपाल सरकारले पनि दिएको थियो सार्क त्यो कार्यक्रम अन्तर्गत। त्यसपछि उनी चाहिँ मतलब सबै ठाउँमा नेपालको चाहिँ सबै ठाउँमा गइन्। अनि उनलाई पशुपतिनाथ जाने इच्छा लाग्यो। इच्छा लागेपछि प्रोग्राम बनायो। प्रोग्राम बनाउनु परराष्ट्र मन्त्रालय बनाउँछ। परराष्ट्र मन्त्रालय बनाउँदाखेरि पशुपति जान चाहन्छन्। अब ऊ त बिहे गरिसकिन्, अब त्यस हिन्दूसँग राजीव गएपछि राजीवको श्रीमती जानुपर्छ भन्दाखेरि यो चाहिँ नि परम्परा अनुसार कुनै पनि मतलब विदेशी मान्छे कन्भर्टेड भए पनि जान पाउँदैन। जस्तो अब कोही अङ्ग्रेज हिन्दू भयो, जनाइल आयो, तर त्यो पनि जानु पाउँदैन त्यहाँ, बाई बर्थ हिन्दू हुनुपर्छ। त त्यसैले तिनलाई चाहिँ रोकियो। रोकिसकेपछि तपाईँको एकदम रियाक्ट गर्ने, आइमै जब रियाक्ट गरेपछि बडो नराम्रो हुन्छ हेर्नुहोस्। जस्तो पहिले पनि मतलब के हो भने हाम्रा धेरै बिग्रे आइमाईले छ हेर्नुहोस्, हाम्रो मतलब के भने राजनीतिमा कहिले ऐश्वर्य रन्केर चाहिँ नि बिग्रियो होइन, कहिले अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ नि के अरे देउवा पत्नी आर्जु रन्केर बिग्रियो, हो कि होइन? त त्यसैले भारतमा पनि तपाईँको चाहिँ नि सोनिया रन्किन्, भारतै बिग्रियो अहिले। भारतको अहिले नेपाली के भारतीय कङ्ग्रेसको हालत के छ, इन्दिरा काङ्ग्रेसको हेर्नुहोस् त अहिले
त्यो बिगार्न पनि सोनियाकै हात हो।
उनकै हात हो नि। यदि उनीले राम्रो किसिमबाट काम गरेको भएदेखि उनी त एकचोटि त आइसकेका थिइन् नि, माथि आइसकेका थिइन्, उनले ऊ प्राइम मिनिस्टरै हुन सक्थिन्। उनले चाहिँ मतलब के भने प्राइम मिनिस्टर हुने पक्षमा चाहिँ नि एकजना सुषमा स्वराज भन्ने उसको नेत्री हुनुहुन्थ्यो के अरे यो भाजपाको। उनले के भने यदि सोनिया गान्धी फेरि विपक्षी दलको नेता, हेर्नुहोस् त, विपक्षी दलको नेता, उनीहरूको चाहिँ मतलब के भनेदेखि ऊ पनि छ, पावर पनि छ, कुनै हालतले पनि मतलब सोनिया गान्धी जितेकी पनि छन् उनी हुने खरी। सुषमा स्वराजले के भनिन् भने यदि चाहिँ नि प्राइम मिनिस्टर त्यो हुन्छ भने म आत्मदाह गर्छु। त्यसपछि उनले त्यसरी एनाउन्स गर्ने, स्वराजले एनाउन्स गर्ने बित्तिकै कैयौँ चाहिँ नि हिन्दूहरूले आत्मदाह गर्ने निर्णय गरे। अब त सयौँ मान्छे चाहिँ आत्मदाह गर्ने चाहिँ निर्णय भइसक्यो भन्दाखेरि उसलाई एडभाइजरले के भनेछ भने सोनियाजीलाई तपाईँ यो नगर्नुहोस्, किन यो हिन्दू मतलब के देश हो, कन्ट्री हो, त्यस कारणले के हो र तपाईँ नै हो नि सर्वेसर्वा, अब के अरे इन्दिरा काङ्ग्रेसको चाहिँ नि प्रमुख तपाईँ नै हो, जित्नु भएको छ तपाईँ नै हो, संसद दलको नेता तपाईँ हो, त्यस कारणले चाहिँ नि तपाईँले यसलाई चाहिँ छोडिदिनुहोस्। अब कस्तो मान्छे राख्ने भने एकदम आफूले भनेको एकदम ज्ञानी, राम्रो, उठ भने उठ, बस भने बस, राइट भने राइट फर्किने, लेफ्ट भने लेफ्ट फर्किने, त्यो मान्छे खोज्दा खोज्दा तपाईँको मनमोहन फेला पारे। मनमोहन सिंह तपाईँको बाई बर्न चाहिँ तपाईँको पन्जाबी हुन्, फेरि पन्जाबीले अहिलेसम्म मतलब के हो भनेदेखि नपाएको। दोस्रो उनी चाहिँ फेरि पन्जाबको नभइकन आसामको चाहिँ नि पन्जाबी हुन् उनी। त अनि उनको चाहिँ क्यारेक्टर ऊ चाहिँ के थियो भने तपाईँको रिजर्भ ब्याङ्क अफ इन्डियाको उनी गभर्नर भइसकेका थिए। ती सबै क्वालिफिकेसन कारणले गर्दा अब दुई पटकसम्म प्राइम मिनिस्टर भए, उनी हुन सकिनन् होइन। तर के भने अब त्यति सक्षम प्राइम मिनिस्टर थिएन, सिधा सज्जन भलादमी शान्तिवादी थिए, जसो तसो चलाएर राम्रो गरी गरे भनेदेखि उनी त हुन पाएनन्। त त्यस्तै यहाँ पनि तपाईँको चाहिँ मतलब के भने उनले जसरी चाहिँ नि एउटा उसलाई मनमोहनजीलाई प्राइम मिनिस्टर बनाए आफ्नो चाहिँ इसारामा चल्ने, नेपालमा नि त्यस्तो किसिमको अवस्था सिर्जना गर्न उनी प्रयत्नशील रहे, रहँदै गए रहँदै गए रहँदै गए। लास्टमा चाहिँ नि राजा ज्ञानेन्द्रको समयमा कर्ण सिंहलाई युज गरेर झुटो बोल्दै, झुटो बोलेर धोका दिए। त्यो त सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। राजा स्वयंले भन्दै हुनुहुन्छ कि म कर्ण सिंहको चाहिँ विश्वासमा परेँ, उहाँ एग्रिमेन्ट थियो, गभर्मेन्टसँग पनि एग्रिमेन्ट थियो, इन्दिरा कङ्ग्रेससँग पनि एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्टको चाहिँ मूल तत्त्व भनेको कर्ण सिंह हो। अन्त कर्ण सिंहले धोका दियो, कर्ण सिंह पनि धोकामा पऱ्यो। फेरि पोलिटिक्स हो, चुप लाएर बस भनिदियो। कर्ण सिंह पनि बोल्न सकेन पछि गएर, बुढा मान्छे, त्यो उसको चाहिँ सोनियाको चाहिँ नि मतलब के भने उसमा पऱ्यो जालमा। त अब भन्नुहोस्, गणतन्त्र यदि चाहिँ सोनियाले नल्याए कसले ल्यायो त हाम्रो देशमा? सोनियाले ल्यायो। त्यस कारणले त्यो प्रचण्डले भन्नु बेकारको कुरा हो। अब भन्नु त तपाईँको चाहिँ के अरे
त्यो पशुपति दर्शन गर्न नदिएको झोकमा नेपालमा माओवादीलाई यो गर्ने,
होइन, त्यो पशुपति मतलब के दर्शन नदिएको झोकमा म राज संस्थालाई समाप्त गर्छु, उसलाई थाहा भयो नि त्यो राज संस्थाबाट चाहिँ मतलब किन यो भएको, तर यद्यपि त्यो नहोला, तर उसले त भन्ने त राज संस्थालाई हो नि।
त्यो त इन्डियन डिप्लोमेटहरूले पनि यो विषयमा बोलेको छ नि, पुरै वंशनाश गरिदियो राजशाहीको भनेर त्यहाँ त बोलेको छ नि त।
धेरै धेरै बोलेको छ। हो, राज हो, हो, त्यो सबै इन्डियाबाट हो साल, त्यही इखले।
त्यही इखले फेरि जुन भट्टले उनीहरूलाई प्रतिबन्ध लगाएका थिए, रोकेका थिए पशुपतिका गुरु, उनीहरू फेरि इन्डियाबाटै बिलोङ गर्छन्, नियुक्ति त उतैबाट हुन्छ नि त।
अँ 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 होइन, त्यो त कहाँ कसले भने होइन, त्यो नियुक्ति उहाँबाट हुँदैन, त्यो तपाईँलाई थाहा रहन्छ। मुद्दा गर्ने म तपाईँको कस्तो कुरा गर्नुहुन्छ? प्रचण्डले यो अहिलेका चाहिँ नि वर्तमानको चाहिँ नि भारतीय पुजारीहरूलाई समाप्त गरेर नेपाली पुजारी भर्ना गरेको तपाईँलाई कथा थाहा छैन? 65 सालमा, 2065 सालमा प्रचण्ड प्राइम मिनिस्टर भएपछि त्यसको विरुद्ध मुद्दा त मैले गरेँ हो नि, मुद्दा जित्यो नि मैले।
हजुर, त्यही त होइन, अब राजा वीरेन्द्रले त्यतिखेर चाहिँ पुजारीलाई सोध्नुभयो यो मिल्छ, पुजारीले मिल्दैन भनेपछि
अहिले होइन, नो नो नो, पुजारीलाई सोधे होइन, त्यो पुजारीलाई सोध्नु पनि आवश्यकतै होइन। पुजारी त्यति त्यो इन्डियनहरूले चाहिँ त्यो भन्यो ठिकै छ, राजाकोलाई नाम नलिकन पुजारीलाई दोष दियो। पुजारी त के हुँदै हुँदैन नि, त्यसको कुनै पुजारीको त्यो त्यस्तो हातै हुँदैन नि। पुजारी त एउटा के अरे पूजा गर्नेसम्म हो, प्रशासनिक ऊ चाहिँ अधिकार चाहिँ पुजारीमा हुँदैन।
हुँदैन। होइन, दर्शन गर्ने सवालमा त राजाहरूले चाहिँ सम्बन्धित निकायलाई हस्तक्षेप गर्ने चलन त छैन नि त। जस्तै सर्वोच्चकै कुराहरू भयो, मठ मन्दिरकै कुराहरूमा भयो, त्यो त इतिहासले त्यो देखाएको छ नि त दृष्टान्तहरू।
होइन, त्यो त सोसाइटीले एक्सेप्ट गरेको कुरालाई मतलब के त्यो भयो कि राजाले रोके पनि होइन, तपाईँको चाहिँ पुजारीले रोके पनि होइन। अब हाम्रो सोसाइटीले एक्सेप्ट गरेको कुरा होइन, हिन्दू बाहेक त्यहाँ प्रवेश छैन, कन्भर्टेड हिन्दू पनि जान पाउँदैन। कुनै अङ्ग्रेजले चाहिँ मतलब के अरे हरेराम हरेकृष्ण गरेर बाजा बजाउँदै ठाडो टिका लाएर चाहिँ जनाइ लाएर त्यहाँभित्र पस्यो भने त्यहाँ अहिले पनि बस्नु सक्दैन। हरेराम हरेकृष्ण ग्रुप छ नि,
त्यहाँ
पस्दैन, पस्दैन नि त अहिले पनि।
त्यही कुरालाई लिएर चाहिँ माओवादीलाई पनि उनीहरूले प्रमोट गर्ने काम गरे।
माओवादीलाई प्रमोट त त्यो सुरुदेखि गरे नि हो, ठिकै हो त्यो चाहिँ नि। मतलब पुरा येचुरीलाई लगाएर भारत सरकारको चाहिँ तपाईँको प्रतिनिधि येचुरीजी जो मार्क्सवादी कम्युनिस्टको नेता हुनुहुन्छ केरलको होइन, उहाँलाई चाहिँ नि प्रतिनिधि बनाएर भारत सरकारले पुराका पुरा चाहिँ तपाईँको साथ दियो प्रमोट गर्न माओवादीलाई।
यस मानेमा चाहिँ गणतन्त्रका पिता प्रचण्ड होइनन्, सोनिया गान्धी हुन्।
हो, किनभने प्रचण्डलाई ट्रेनिङ दिएकै मतलब सोनिया गान्धीले चाहिँ येचुरी लगाएर चाहिँ केरलका चाहिँ तपाईँको हो माओइस्टहरूलाई चाहिँ मतलब ट्रेनिङ दिएको, त्यो मान्छेलाई यहाँ पहाड नि पठाएको छ, बन्दुक चलाउने कसरी, बन्दुक लुट्ने कसरी, कब्जा गर्ने कसरी, त्यो सबै त भारतले सिकाएर पठाएको हो नि। जे जे सिकायो त्यही त्यही गरे यहाँ
त आफूले श्रेय मात्र लिन खोजेको हुन्, गणतन्त्र ल्याइदिने चाहिँ र यसको लागि यो माइन्डसेट गरेर यसरी खटाएको चाहिँ सोनिया गान्धीले।
सोनिया गान्धीले। होइन, रेकर्ड राख्नुहोस्, यो त तपाईँले मैले बोलेपछि रेकर्ड रह्यो होइन। अब त्यो यो त तपाईँको सोध्नुहोस्, अरूलाई पनि सोध्नुहोस्, यो सबै हिस्ट्री
त किन गणतन्त्र वा यो गणतन्त्रको संविधान खतरामा पर्यो भनेर हुङ्कार्दैछ नि त प्रचण्ड?
त्यही त भने त। त्यो त तपाईँको हाम्रो नेपाली चाहिँ अब हामीले बनाएकै होइन यो संविधान।
यो हामीले गरेकै होइन, यो चाहिँ मतलब के भने गणतन्त्र भारतबाट प्रायोजित भएर आएको हो कि निश्चित रूपमा चाहिँ नि कति 45 सालदेखि चाहिँ त्यो चाहिँ एट्याक गरेको, 47 सालको परिवर्तन पनि त्यही हो, राजा विक बनाउने होइन। भारतले नाकाबन्दी गरेको तपाईँलाई थाहा छ? यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो पशुपति नछिराइसकेपछि सोनिया गान्धी र राजीव गान्धी काठमाडौँ उसमा गए, दिल्ली फर्के, दिल्ली फर्केपछि नाकाबन्दी गरे। त्यतिखेर हाम्रो चाहिँ प्राइम मिनिस्टर चाहिँ नि मरिचमानजी हुनुहुन्थ्यो। मरिचमानजीलाई आपत विपद पऱ्यो, बल्ल बल्ल बिचरा नेवार मान्छे प्रधानमन्त्री भएको, उनीको पालामा चाहिँ नेपाल समाप्त हुने भइसक्यो। त्यसपछि उनी पनि हिम्मतदार मान्छे, हेर्नुहोस् मट्टीतेल छैन, पेट्रोल छैन, हेर्नुहोस् हाहाकार भइसक्यो, सामानको मूल्य बढिसक्यो, नाकाबन्दी भयो, चारै सबै नाका बन्द भयो। हेर्नुहोस् त्यतिखेर तपाईँको
पशुपति छिर्न दिएको नदिएको न्युमा नेपालमाथि नाकाबन्दी गर्ने सोनिया गान्धीले,
नाकाबन्दी गर्यो, भारतले नाकाबन्दी गर्यो
राजीव गान्धीले त्यसैलाई साथ दिए।
पुरा। राजीव गान्धीले श्रीमतीको साथ दिए, श्रीमतीको भनाइमा लागे,
हायल कायल भयो नेपाल, तर नेपालका प्रधानमन्त्री मरिचमान सिंह डगमगाएनन्, डराएनन्, हारेनन्, झुकेनन्।
आयल कायल डगमगाएन। उनले सिङ्गापुरबाट मट्टीतेल मगाएर पनि यहाँ चाहिँ खुवाए। त्यतिखेर तपाईँको मट्टीतेल, यहाँ ग्यास थिएन हेर्नुहोस्,
हेलिकप्टरबाट चाइनाबाट सम्म लिएर आएर त त्यो बेलामा
त्यो चाइनाबाट पनि लिएर आए, मतलब के भने सिङ्गापुरबाट पनि लिएर आए। आरएनएसीको धेरै मतलब के भने तपाईँको ऊ एयरक्राफ्टहरू तेल बोक्न पनि थाल्यो। ओहो, तेल बोकिसकेपछि उनीहरूलाई ओहो अब त तेल बोक्न थाल्यो। अनि इन्टरनेसनल मतलब उसले पनि क्षेत्रले पनि मतलब अन्तर्राष्ट्रिय तर्फबाट पनि नेपालमा चाहिँ नाकाबन्दी गरेको विरोध आयो। विरोध एउटा नाका खुल्यो, बल्ल बल्ल एउटा नाका, ओहो त्यो एउटा नाका खोलेपछि हामी त राहत मिले जस्तो भयो नि। अब के पनि छैन तपाईँको काठमाडौँमा, हेर्नुहोस् सारा कुरो भारतबाट आउनु पऱ्यो।
कति महिना नाकाबन्दी भएको थियो त्यो बेला?
3 महिना जति भयो। अनि पछि एउटा खोल्यो, अनि त्यहाँ चारवटा खोल्यो, अनि 8वटा यसरी अनि पुरै खोलिदियो।
पुरै खोल्यो।
अनि त्यसपछि उसले पनि यो नाकाबन्दीबाट हुँदो रहेछ, तडपाएर मार्न सकिँदो रहेछ, बरु यसलाई मतलब के विक बनाउँ भनेर राजा विक गर्न यतापट्टि तपाईँको फेरि कम्युनिस्ट काङ्ग्रेसलाई मिलाएर गणेश मानजीलाई चाहिँ नि सर्वमान्य नेता बनाएर सुब्रमण्यम स्वामीदेखि लिएर चाहिँ तपाईँको चाहिँ नि चन्द्रशेखरहरू आएर भाषण गरे चाक्सीबारीमा। तपाईँलाई थाहा छ यो कुरा 46 सालमा, है तपाईँहरू अब थाहा भएन, म त चाक्सीबारी पुगे पनि थिएँ त्यतिखेर। म पनि डेमोक्रेसी चाहिन्छ भन्ने पक्षमै थिएँ कि त्यतिखेर चाहिँ डेमोक्रेसी आवश्यकता छ, तर गणतन्त्र चाहिँ मलाई थिएन। मात्र हामी चाहिँ नि मतलब के भने के म गऱ्यो भने पञ्चायतको चाहिँ नि एकतन्त्रवादलाई समाप्त गरेर बहुदलीय व्यवस्था आओस् भन्ने चाहिँ चाहना चाहिँ मेरो पनि थियो। म पनि राइटर हो, भन्ने पत्रकार हो त्यतिखेर, बल्दो जल्दो बल्दो चाहिँ मतलब युवा थिएँ होइन। फेरि विश्वेश्वर प्रसाद कोइरालासँग राम्रो सम्बन्ध थियो, उहाँले मलाई मतलब किताबमा चाहिँ भूमिका पनि लेख्नु भएको छ होइन। गिरिजा प्रसादहरू सबै मतलब के भने मेरा मित्र जस्तै थिए, मभन्दा एजमा जेठो भए पनि होइन। अब यो शेरबहादुरजीहरू सबै साथी नै हुन् त्यतिखेरका, यो अर्जुन नरसिंहहरू सबै साथी हुन् त्यतिखेर है। त त्यसैले मतलब के भने त्यो टाइम सबैको डेमोक्रेसीमा चाहनामा थियो कि पञ्चायतभित्र पसे पनि डेमोक्रेसी चाहने। हामी पञ्चायतभित्रै थियौँ, डेमोक्रेसीको चाहिँ तपाईँको चाहिँ नि हामीले आह्वान गरेर कालो सूर्य लेखेँ मैले। हेर्नुहोस्, म राइटर भएँ त्यसपछि, ठुलो राइटर भएँ, अहिले विश्व प्रसिद्ध राइटर छु म अहिले कालो सूर्यको कारणले गर्दा। त्यो पञ्चायतमा भएका ज्यादती विसङ्गतिहरूको विश्लेषण गरेर लेखेको किताब हो त्यो कालो सूर्य, हेर्नुहोस्। त्यसैले मलाई ख्याति दियो फेरि। त्यसैले यो देशमा तपाईँको भारतले नै हामीलाई धेरै सताएको छ र अहिलेसम्म पनि भारतबाटै हामी सताइएको छौँ। र अहिले मोदीजी हाम्रो फेभरमा भए पनि भारत सरकार हाम्रो फेभरमा छैन। हेर्नुहोस् फेरि
नयाँ प्रधानमन्त्री कसैले नसोचेको प्रधानमन्त्री पाए नेपालले, र बालेन प्रधानमन्त्री भएदेखि बालेनको एक्टिभिटिज नेपालका बरु 12 भाइले
नेपालले पाएको होइन, नेपालमा बालनलाई मतलब प्रधानमन्त्री बनाइयो भन्नुहोस् न। अब के नेपालले के पाउनु छ र?
नेपाली जनताले बनाए,
नेपाली जनताले बनाएको देखियो, तर नेपाली जनताले बनाएको होइन, त्यो कसैले बनायो उनलाई पनि। अब कुन दिन उनलाई हटाउँछ त्यो अर्कैले हटाउँछ, हामीले हटाउने होइन, जसले बनायो त्यसले हटाइन्छ
तर जुन मुभ छ उनको त्यो त एउटा आशा लाग्दो छ नि त।
होइन। उनले गरेको काम त ठिकै छ अहिलेसम्म। अब यहाँभन्दा पछाडि हामी हेर्दै जाउँ, अहिलेसम्मको कुरामा, अहिलेसम्मको एक्सनमा, उनको वर्कमा त्यति चाहिँ नराम्रो देखिया छैन, एकदम ठिक किसिमको छ।
यद्यपि मतलब के भनेदेखि केपी ओलीलाई समात्ने तरिका मिलेन, केपी र चाहिँ के रमेशलाई समात्ने तरिका चाहिँ मिलाएनन्, त्यस कारण उनीहरू नै मतलब के एक कदम पछि गए, हामी त गएको छैनौँ, फेरि अर्को चाहिँ एटेम्प्ट गर्लान् उनीहरूले। त त्यसैले अब ठिकै छ। अहिले चाहिँ मतलब के भने बालेन आएका छन्, उनले आफ्नो किसिमबाट गरिरहेका छन्, नबोलिकन एक्सनमा गएको हुनाले हामी पनि आशावादी नै छौँ, होइन, आशावादी नै छौँ, हेरौँ के हुन्छ। त्यस कारणले चाहिँ नि बालेनको भन्दा हामीलाई भारतको डर छ।
त्यति निम्तो पनि आइसक्यो, भारतले त तपाईँको बधाईसँगै निम्तो पठाएको रहेछ र अहिले प्रधानमन्त्रीको भारत भ्रमणको कुराहरू पनि उचित समय मिलाएर जाने भन्ने कुराहरू सामाजिक सञ्जालमा समाचारमा।
अब मतलब के भने हाम्रो नेपालका प्रधानमन्त्रीहरूलाई चाहिँ नि मतलब भारत गएर होइन बस्न, काम गर्न, बोल्न, होइन त्यहाँ रेड कार्पेटमा हिँड्न, फुलमाला लिन मतलब रहर लाग्छ। त्यो रहर चाहिँ तपाईँ हुँदाहुँदै केपी शर्मा ओलीले कैयौँ प्रयत्न गर्दा पनि यो पटक उनी जान सकेनन्, नजाँदै सकिए, बरु चिन गए बिचमा है। उनलाई भारत जाने ठुलो रहर थियो,
ठुलो रहर थियो, कतिचोटि त्यो परराष्ट्र मन्त्री पठाएका थिए,
हो कतिचोटि पठाए तर सकेनन्।
पठाए, हप्ता दिन 15 दिन बसेर आउँदासम्म
पछि लास्टमा के भयो थाहा छ तपाईँलाई? गयामा भेट्ने एउटा निर्णय भएको थियो, त्योभन्दा अगाडि उही नै उडाइदियो। गयामा भेट्ने निर्णय भएको थियो, फेरि दिल्लीमा होइन गयामा
गयामा भारतीय प्रधानमन्त्रीसँग भेट्ने कुरा भएको थियो, त्योभन्दा अगाडि ओली नै
भएको थियो, ओली नै चट भए। धेरै दिन, धेरै थोरै दिनको फरक पऱ्यो, नत्र एकचोटि गयामा पुग्थे नि,
अन्तिम सपना यिनको पुरा भएन।
भएन र अब हुँदैन पनि, सिद्धियो। अब केपीले आफ्नो भन्दा राष्ट्रहितको लागि काम गरून्, मेरो सल्लाह छ उनलाई। उनी वास्तवमा राष्ट्रवादी मान्छे हुन् है, फेरि पक्का राष्ट्रवादी मान्छे हुन् उनी, देश र जनता बुझेको मान्छे हुन्,
भ्रष्टाचारी हुन् कि होइनन्?
भ्रष्टाचारी त हुन्
अनि भ्रष्टाचारी मान्छे कसरी राष्ट्रवादी?
होइन। ए बाबा, राष्ट्रिय हितको लागि उनले चाहिँ जुन किसिमको चाहिँ मतलब के एक्सनमा आइरहेका छन् नि,
राष्ट्रहित चाहनेले भ्रष्टाचार चाहिँ किन गर्छ त?
होइन। भ्रष्टाचार यो नेपालको लागि बाध्यात्मक स्थिति हो भ्रष्टाचार गर्नु। किनभने यदि तपाईँले भ्रष्टाचार गर्नु भएन भने के अरे पार्टीलाई मतलब सबल बनाउन सक्नुहुन्न, पार्टी सबल भएन भने तपाईँ आफै निर्बल बन्नुहुन्छ।
होइन त यसमा नै भनौँ ओली भ्रष्टाचारी हुन्, भ्रष्टाचार गरेर राष्ट्रवादी भएका हुन्।
भ्रष्टाचारी गरेर आफू चाहिँ नि स्ट्यान्ड गर्न खोजेका हुन्, तर भ्रष्टाचारी उनी स्वयं चाहिँ भ्रष्टाचारी होइन।
पार्टी चलाउन, कार्यकर्ता पाल्न
पार्टी चलाउन, कार्यकर्ता पाल्न र अब आगामी चाहिँ नि इलेक्सनको लागि पनि उनीसँग पैसा अझ पनि छ।
अझ पनि छ।
धोका दिएनन् भने तिजोरी जसले साँचो जसले जसले हातमा लिएको छन् नि, यदि केपीलाई धोका दिएनन् भने अझ पनि उनको चान्स छ,
आउने चुनावमा खर्च गर्न पैसा पनि अलरेडी जम्मा गरेर राखेको छ।
अलरेडी छ उनीसँग। यदि धोका दिएन भने
कति ठुलो भ्रष्टाचार गरे होला नि त्यसो।
करिब करिब 20 अरब त उनको स्टकै छ भन्ने मैले सूचना पाएँ।
क्यास 20 अरब, क्यास 20 अरब स्टक नै छ।
यस, क्यास स्टक नै छ, यसपालि खर्चै गरेनन्, यसपालिको चुनावमा खर्च गरेन। यो त अचम्म त्यो पो लाग्यो, खर्च गर्थ्यो होला अन्तिम अन्तिममा। त्यो 2 हप्ता 3 हप्ता अगाडि एउटा यस्तो घन्टीमय भइदियो देश, अब खर्च गर्नु बेकार भनेर चाहिँ यिनीहरू विथड्र गरे फेरि, नत्र खर्च गर्थे
त बाटो गलत समाते नि त यिनले। जस्तै कार्यकर्ता पाल्न, पार्टी बचाउनलाई भ्रष्टाचारको बाटो अँगाल्नु, त्यही नै यिनको अन्त्यको सुरुवात हो।
होइन। यहाँ मात्र होइन, पुरै मतलब के भने यो एसियामा जो जहाँ डेमोक्रेसी छ, चिन बाहेक पैसा नभए त हुँदै हुँदैन यहाँ त। चाहे त्यो बङ्गलादेशमा होस्, चाहे नेपालमा होस्, चाहे श्रीलङ्कामा होस्, चाहे बर्मामा होस्, बर्मामा त हुँदैन,
सफल हुनलाई उनले त्यही सूत्र अँगाले।
ओइ त्यो चाहिन्छ नै। भारतमै पनि पैसा चाहियो, भारतमा तपाईँको कम पैसा चाहिन्छ, ओहो हो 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 हो, खरबौँ बिलियन डलर चाहिन्छ, बिलियन।
के अनि राष्ट्रवादी त भन्नुभयो, जस्तै महाकाली सन्धिमा प्रमुख हात भन्छन्।
त्यो यिनकै थियो, यिनकै थियो त्यतिखेर। यिनीहरू
महाकाली सन्धि गरेर सन्धिले नेपालीले केही पायो कि गुमायो?
नेपालीले पाएन, पार्टीले पायो, दुवै पार्टीले पायो। फेरि काङ्ग्रेसले नि पायो,
एमाले पनि पायो।
एमाले नि पायो। त्यस कारणले
जस्तै एमसिसीको कुरा छ, बिआरआईको कुराहरू छन्।
यी सबैले पायो। बिआरआईले त तपाईँको पैसा दिएको छैन हेर्नुहोस् है, तर एमसिसीले त अन्डरग्राउन्ड मनी धेरै दिएको छ, अन्डर टेबल मनी धेरै।
जसमा सबै पार्टीले खाएको छ। त्यसैले अहिले बरु त्यो हर्क साम्पाङले एमसिसी नो एमसिसी भनेको छ नि, एटलिस्ट एउटा आवाज त गुन्जियो।
त्यही त एउटा राष्ट्रको।
जबकि हामीले सयौँ चाहिँ नि मतलब के भने मेरो अनलाइनको चाहिँ नि तपाईँको चाहिँ नि इन्टरभ्यूमा एमसिसी नो एमसिसी भनेको छ। अब हाम्रो त बोली चलेन, तर रेकर्ड त छ नि। एमसिसी यति यति खतरापूर्ण छ, एमसिसी यति कारणले हुँदैन भने आखिर यही एमसिसीले चाहिँ मतलब के गएको चाहिँ सरकारलाई खाइदियो, अलिअलि पैसा खाएका थिए, त्यही पैसाले यिनीहरू सकियो। शेरबहादुर पनि सक्यो, केपी पनि सक्यो, प्रचण्ड पनि सक्यो। यहाँ त
अब तपाईँका अभिनव मित्र भनौँ, तपाईँभन्दा सिनियर होला नि दाजु भनौँ, शेरबहादुर देउवालाई पक्राउ पूर्जी जारी गरेको छ। उनी काङ्ग्रेसी नेताहरूले चाहिँ एउटा लोकतान्त्रिक इमान्दारिता के देखायो भने नेपाल आएर सरकारलाई कानुनलाई सघाउन आग्रह गर्यो महामन्त्रीहरूले, होइन। अझ अब अहिले नयाँ सभापतिको पनि त्यो धारणा होला, काङ्ग्रेसीहरूले पनि यसमा विरोध गरेको खासै देखेको छैन पक्राउ पूर्जी जारी भएको। हालाकि यसरी पहिले पक्राउ पूर्जी जारी भएर केपी ओलीलाई चाहिँ यो जारी भएको अहिले आगो बाल्थ्यो होला, किनकि त्यही देखिएको छ नि त उनीहरूको।
होइन, अब केपी ओलीलाई यसरी पक्राउ पुर्जी केपी ओलीको चाहिँ नि मतलब के भने उसमा के अरे सती जाने मान्छे छैनन् के मान्छे, त्यस कोही छैन यार, कोही छैन, कोही छैन, सब पैसावाला, पैसाको सती जाने।
केपी ओलीसँग सती जाने मान्छे छैनन्, पैसाको लागि केपीको जयजयकार गरेका हुन्।
ए मतलब के जय जयकार गर्छन्। साँच्ची भनौँ भने केपी ओलीले छातीमा मतलब के भने हेर्नु, मतलब के भने ऊ राखेर हात राखेर उनले मसँग भनेका छन्, भरतजी मैले केही लागेन भ्रष्टाचारीको चाहिँ नि रोकथाम गर्न, म चाहिँ नि मतलब भ्रष्टाचारीको कारणले गर्दा म बदनाम हुँदैछु र भ्रष्टाचार चाहिँ नि मतलब के म गर्ने पक्षको मान्छे होइन भनेर उहाँले मलाई
मुखले त भने व्यवहार त उनले गरिनु परिरहेको।
उनले अलिकति मतलब उही पार्टीको लागि नगरिरहने भएर गरे हुँ भन्ने किसिमको राय व्यक्त गरे मलाई।
शेरबहादुर देउवाको सवालमा के छ? उनी नेपाल आउँछन्?
आउँछन् उनी, आउँछन् उनी आउँछन्, तर आर्जु आउँदैनन्।
उनलाई समात्छ नेपाल गभर्मेन्टले? आर्जुलाई आउन दिँदैनन् कि आर्जु आउँदैनन्?
आर्जु आफै आउँदैनन्। किन अब आर्जुको चाहिँ नि त्यो घमण्डले त यो सकिएको सबै।
आर्जु किन आउँदैनन्?
अघि न
अघि तपाईँले भन्नुभयो नि
ऐश्वर्यको घमण्डले राज संस्था सकियो, आर्जुको चाहिँ मतलब घमण्डले काङ्ग्रेस सकियो,
काङ्ग्रेस सक्यो, देउवाको राजनीति सक्यो,
यो त समाप्तै भयो।
अनि सोनिया गान्धीको घमण्डले भारतीय काङ्ग्रेस आइ नै समाप्त भयो।
जवाहरलाल नेहरूको चाहिँ मतलब विरासतै टुङ्ग्यो। हेर्नुहोस् त, आइएमए भने जस्तो हुन्छ। तपाईँलाई एक्जाम्पल दिएँ नि तिनवटा
त्यसकारण आर्जु देउबा नेपाल आउँदैनन्।
सायद। अब त्यो त उनको मान्छे म होइन, उनको सेक्रेटरी पनि म होइन, होइन उनीमा एउटा घमण्ड छ कि, अहङ्कारी हुनु नि कति
पक्राउ पर्ने डरले नआउने हुन् वा पहिले पनि त पक्राउ पर्ने डरले अघिल्लो सरकार प्रचण्ड सरकारहरूले रविले पनि तपाईँको फाइल खोल्छु खोल्छु भन्दाखेरि स्वाट्टै इन्डियाबाट सिङ्गापुर गएको भन्ने कुराहरू आएको थियो।
हो।
अब अहिले पनि उनी सिङ्गापुर र हङकङमै छिन् भन्ने सुनिन्छ।
अब उनको बारेमा त्यति चिन्ता नलिउँ अब बरु होइन त सुन्नु यो सरकार अहिलेको वर्तमान चाहिँ त सरकारले
सरकारले पक्राउ पूर्जी जारी गरेको छ, भुटानी शरणार्थी काण्डदेखि लिएर घरमा भेटेको पैसाको कुरा छ, त्यो छानबिनको कुराहरू छन्, कारवाहीको दायरामा आउनुपर्ने होइन यिनीहरू।
त्यति चाहिँ तपाईँको ए बाबा कारबाहीको दायरा गर्ने चाहिँ कानुनै छैन तपाईँसँग। तपाईँ के गर्नुहुन्छ कारबाहीको दायरा? के कारबाही गर्नुहुन्छ तपाईँ? केपीलाई कारबाही गरेर देख्नु भएन? 13 दिन थुनिदिएर कारबाही हुन्छ? कुरा गर्नुहुन्छ। यो कानुनले, यो संविधानले,
यिनीहरू आफू फस्ने गरी कानुनै बनाएको छैनन्।
यो कानुन वर्तमानको कानुन, यो चाहिँ तपाईँको संविधान, यो सबै चाहिँ मतलब राजनैतिक व्यक्तिहरूलाई चाहिँ छुट दिने, भ्रष्टाचार बढाउने कानुन हो कि। यही कानुन भएसम्म कसैले कसैलाई के गर्न सक्दैन। 2 दिन थुन्नु त बेकार हो।
त्यसैले संविधान संशोधन गर्न खोज्यो कि त हामीलाई समात्न खोज्यो कि तपाईँको राज संस्था ल्याउन खोज्यो भनेर कुर्लेको हुन् प्रचण्ड। आगो बाल्छु भन्दैछन् तपाईँको आन्दोलनको आधीभरि ल्याउने रे।
होइन होइन, उनको उनको बारेमा हामीले 2-3 मिनट अघि नै गफ गरिसक्यौँ होइन। उनको चाहिँ नि मतलब कुरा नगरौँ, किनभने उनको चाहिँ
तर यो शब्द मिल्यो नि त हजुरको कुरा, यो संविधानले यिनीहरू कसैलाई पनि कारवाही गर्न दिँदैन भन्नुभयो,
कारबाही प्रभावकारी कारबाही हुन सक्दैन पो भने तपाईँले। जुन कारबाही हुनुपर्थ्यो
त्यसको लागि त संविधान संशोधन गर्नुपर्ने होला।
संविधानै संशोधन गर्नु पर्दैन। संविधान हो के? तपाईँको भदौको चाहिँ 27 गते संविधान संशोधन भएर चाहिँ सुशीला कार्की प्राइम मिनिस्टर भयो। संविधानको कुन धाराले चाहिँ मतलब सुशीलाले चाहिँ प्राइम मिनिस्टर बनाउँछ ल बताइदिन्छु मलाई, कुन धाराले? के मतलब भने संविधानसँग के मतलब भने मतलब के भने यो गणतन्त्र लोकतन्त्रसँग
होइन, बालेन बोल्दैन, कुन बेला घरापै समात्छ भनेर कराएको हुन् कि यिनीहरू।
हो, त्यही गर्नुपर्छ। यहाँ संविधान संशोधनसँग मतलब छैन, यहाँ त एक्सनसँग मतलब छ।
जस्तो यो चाहिँ 23 र 24 गतेको आन्दोलन कि तपाईँको रहरले गरे हो, मेरो रहरले गरे हो, सुशीलाको रहरले गरे हो? सुशीलाले मतलब के थाहा थियो म प्राइम मिनिस्टर हुन्छु भन्ने? बालेनलाई थाहा थियो अहिले प्राइम मिनिस्टर ऊ हुन्छु भन्ने? कसैले थाहा नै छैन। अनायास भइदियो, क्लिन चिट भएका छन् सबै, सबै चाहिँ नि मतलब के घन्टीमय भयो देश। कसलाई भोट हाल्ने कसैलाई थाहा नै छैन, घन्टीलाई हाले, घन्टीको को नेता त्यो पनि थाहा छैन, त्यस्तो बनाइदियो।
कति आक्रोश रहेछ जनतालाई काङ्ग्रेस एमाले माओवादी नामक।
हो। त्यस कारणले यो चाहिँ सिचुएसनलाई कुनै संविधान संशोधन गर्नु पर्दैन यो सिचुएसन ल्याउन। जसरी 23 गतेको 24 गतेको मतलब के भने काण्डले 27 गते जन्म्यो, 27 गते एउटा चाहिँ नि संविधान तोडियो, भएको संविधान तोडियो, प्राइम मिनिस्टर बनाइयो। न त कुन चाहिँ धाराले प्राइम मिनिस्टर बनाउँछ बताउनुहोस् त? प्राइम मिनिस्टरको स्रोत कहाँ हो? रामचन्द्रजीको जुक्तिमा आउने हो? रामचन्द्रजी अहिले प्राइम के अरे राष्ट्रपति हुनुहुन्छ, उहाँले जुक्ति गर्नुभएको थियो, उहाँले भन्नुभएको छ नि बडो जुक्तिले चाहिँ मतलब कि यो समस्या समाधान गरेँ भन्नु उहाँले। उहाँलाई जुक्ति मतलब के भने गर्नुपर्ने अवस्था मतलब के भने कानुनले कहाँ दिएको छ बताउनुहोस् मलाई। त्यो जुक्ति राजासँग मात्र हुन्छ, राजकीय मतलब के भने शक्तिमा त्यो जुक्ति हुन्छ। तर यो चाहिँ तपाईँको चाहिँ संविधान बमोजिम स्थापित चाहिँ मतलब के भने राष्ट्रपतिको मा जुक्ति हुँदैन, जुक्ति प्रयोग गर्न पाइँदैन।
त कहिले आउँछन् शेरबहादुर देउवा?
अब आउला नि, त्यो त बिस्तारै आउला नि,
पक्राउ पुर्जी जारी छ, घरमा अरबौँ पैसा डढेको भन्ने आरोप छ।
के भयो त? ठिक छ, आउँछन्, मलाई लाग्छ आउँछन्। उनका साथीहरूले डाकिसके, यदि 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 उनका साथीहरूले उनलाई डाकेर यदि शेरबहादुरलाई 20-50 दिन जेलमा राखेनन् भने अरूलाई पनि डर छ नि त।
त्यो पैसा भएको पुष्टि भयो भने पनि यिनीहरूलाई
अब यो धेरै छन् नि शेरबहादुरको पक्षका ठुला ठुला नेताहरू हेर्नुहोस्, पूर्ण बहादुरजी हुनुहुन्छ, महतजी प्रकाश महतजी हुनुहुन्छ, रामशरण महतजी हुनुहुन्छ, कति छन् नि त्यहाँ हेर्नुहोस् लाइन, सबै तानिन सक्छन्।
सबै तानिन सक्छन्।
त्यस कारणले शेरबहादुरलाई ल्याएर मुखमा हालिदिएपछि, बाघको मुखमा हालिदिएपछि बाघले चपाउनु सक्दैन, किनभने त्यो दारा सारा केही छैन बाघसँग, अनि ओगलिदिइहाल्छ, ओगलिदिएपछि उनी बाहिर आउँछन्। कुरो बुझ्नु
आफू बच्नलाई पनि शेरबहादुर देउवा नेपाल आएर सरकारलाई सघाओस् भन्ने पक्षमा काङ्ग्रेसी नेताहरू छन्।
हो। काङ्ग्रेस नेताहरू छन्, अब ठुलो लबी छ नि, प्रकाश श्रेष्ठदेखि लिएर सबै, प्रकाश मानसिंहदेखि लिएर सबै छन् हेर्नुहोस्।
अब केपी ओलीको के हुन्छ? कतिले टिका टिप्पणी गर्छन् उनी छुटे र खुसी मनाएको पनि खासै देखिँदैन नेकपा एमालेहरू, फेरि तानिन सक्ने डर त्रास पनि देखिन्छ।
होइन केपी ओली होइन, तानिन त उनी तानिन्छन्, किन धेरैवटा काण्ड छ उनीसँग है।
सबैभन्दा बढी कुन काण्डमा यिनी फस्न सक्छन्, के छ यिनको?
यिनको चाहिँ नि तपाईँको यति काण्डमा बढी फस्न सक्छन्,
यति ओम्नी काण्डमा
यति अथवा ओम्नी यो यसमा चाहिँ फस्न सक्छन् है। अब तपाईँको गिरिबन्धुमा खास यिनी फस्दैनन्, जनता फसे त्यसमा चाहिँ नि, जसले जसले पैसा तिरेर चाहिँ जग्गा लिए नि तिनीहरू फसिसके
उनीहरू फसे, त्यो जनता फसाउन पनि यिनकै हात रह्यो।
यिनकै हात र यिनलाई चाहिँ त्यो यदि गिरिबन्धु सफल भएन यिनलाई टुक्रा टुक्रा पारेर त्यो जनताले फेरि फाल्छन्, त्यो त्यही झापामा छन् फेरि, हामी कहाँ यहाँ छैनन्, टुक्रा टुक्रा बनाउँछ
त्यो त 511 किता रहेछ, तपाईँलाई म भनिदिउँ, 511 किताका किसान के अरे त्यो जग्गा धनीहरूसँग सुकुम्बासी भएको छैन, सुकुम्बासी भएको छैन अहिले।
हो। जग्गा धनी नभन्नुहोस् न, ऊ के अरे तपाईँको चाहिँ नि बयना गरे पेस्किदिए जग्गा पास गर्न पाएनन्, त्यो मान्छेले यिनलाई टुक्रा टुक्रा पार्छ। तपाईँले गर्नु पर्दैन, मैले गर्नु पर्दैन, सरकारले पनि गर्नु पर्दैन। गिरिबन्धु असफल हुने बित्तिकै दीपक मल्होत्रा र यिनी अनि एउटा राम के राई भन्ने छन् एउटा,
अनि भुटानी शरणार्थी काण्डको कुराहरू छन्, यति ओम्नी काण्डको कुराहरू छन्,
त्यो त भुटानी शरणार्थीको त लगभग तपाईँको चाहिँ नि मतलब मुद्दा
गोकर्ण रिसोर्टको कुराहरू छन्,
त्यही त यति होइन, त्यही त हो नि। मैले यति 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 ग्रुपसँगको चाहिँ जो यति काण्ड भन्छ त्यसलाई,
कम्बिडा काण्ड पनि छ। एउटा तपाईँको स्विस ब्याङ्कमा पैसा पनि 55 मिलियन डलरको कुराहरू पनि छ,
त्यो नचाहिने कुरा हो मेरो विचारमा। यहीँ छ उनको पैसा सबै यहीँ छ।
देशमै छ।
बरु चाहिँ मतलब प्रचण्डको होला बाहिर, किनभने प्रकाश थ्रु बाहिर गएको हुन सक्ने सम्भावना छ।
दुर्गा प्रसाईले त अहिले पनि कम्बोडियामा छ, अब एनसेलसँग रिलेटेड रहेछ यिनीहरू होइन?
अब एनसेल सर, एनसेल यहीँ छ नि, समाते भइहाल्यो नि। एनसेलको त तपाईँको त्यो आचार्य छैन नि एउटा,
आचार्यसँग त धेरै राम्रो गरेर नि त केपी ओलीको।
धेरै राम्रो हुन्न भयो नि त।
आचार्यलाई आचार्य बनाउने उनी हुन्।
त्यो कम्बोडियामा जुन एक्जियाटा कम्पनी छ त्यो पनि उसकै हो भन्छ।
हो, त्यही हो, हो हो, त्यसैको
त्यस कारणले दुर्गा प्रसाईले लगाएको आरोपमा त सत्यता छ भन्ने कुराहरू।
होइन। त्यो त यिनको सम्बन्ध छ, यिनको चाहिँ मतलब के भने प्राइभेट ब्याङ्क हो त्यस्ता मान्छेहरू, किन यिनीसँग आफूसँग चाहिँ छैन कि पैसा, प्राइभेट ब्याङ्कमा छ, रिजर्भ ब्याङ्क भन्छ नि जसलाई, रिजर्भ ब्याङ्क एकदम रिजर्भ राखे पैसा।
त्यो रिजर्भ ब्याङ्क जताबाट पनि आफू नफस्ने गरी सुरक्षित हुने गरी लगानी छैन
किन यति बाठो छन् नि यिनी। अब यिनलाई समात्यो के म त यो छोरा पनि छैन, छोरी पनि छैन, खाने कोही छैन, भएको सम्पत्ति सबै चाहिँ शेषपछि राजाको र मेरो नामको शेषपछि मतलब सरकारको भनेर मैले लेखिदिन्छु भनेको छु, लेखिदिन्छु, अहिले सही गरेर दिन्छु भन्ने चिन्दिहाल्यो।
भनिदिन्छन्, तर पार्टी चलाउन अरबौँ खरबौँ चाहियो।
त्यो त चाहियो, त्यो त नेपालमा चाहियो। ए बाबा तपाईँलाई मैले ल छोडिदिनुहोस् न, यहाँबाट न्यु रोड गएर एउटा कागज ड्रप गरिदिनुहोस् न भाइ भनेर तपाईँलाई मैले अनुरोध गरेँ भने तपाईँ यसै जाने कि तपाईँलाई 100 रुपियाँ दिनुपर्छ, मैले टेम्पो चढ्ने पैसा दिनु पर्ने हो। त्यो त्यस्तो पैसा इनिसियल पैसाहरू खर्च हुन्छ कि। अब 75 जिल्लामा चाहिँ मतलब के भने कार्यकर्ता खटाउनु पऱ्यो, त्यहाँ गएर बस्ने खाने व्यवस्था त गर्नु पऱ्यो नि त, त्यहाँ फेरि मिटिङ यसै
अब समग्रमा देशलाई नै धनी बनाएर गरेर तपाईँको सोचै गलत, बाटै गलत अँगाले नि त। त्यसो भए तपाईँको देशैलाई धनी बनाएको भए त कसैले पैसै खोज्दैन, उल्टै पैसा दिएर आउँछन् नि राष्ट्रवादीलाई।
हो बाटै हो त्यो छ, तर त्यो छैन अहिले देशलाई होइन।
त्यो पनि त छ नि देश छैन र।
हरेक व्यक्ति अहिले चाहिँ तपाईँको एउटा जसले कमाउँछ त्यो चाहिँ अरबपति भएर चाहिँ बसेको छ, ऊ वास्तै गर्दैन है, उसलाई कारवाही गर्ने सरकारसँग मिसिनरी त्यो कुनै किसिमको औजार पनि छैन कारवाही गर्न। अनि जो चाहिँ अधिकांश मतलब मान्छेहरू आशावादी छन्, जस्तो मतलब के भने पेड कार्यकर्ताहरू छन् कि, पेड कार्यकर्ता भनेको महिनाको 20,000 30,000 40,000 50,000 लाख रुपियाँ खाने कार्यकर्ता टन्नै छन्, तिनीहरूलाई त पैसा दिनु पऱ्यो नि,
नेकपा एमालेको
त्यसलाई पेड कार्यकर्ता भनिन्छन्। मालेको एमालेको पेड कार्यकर्ता छन्,
पेट कार्यकर्ता भने अर्थ 5 वर्ष यिनीहरू सरकारमा गएन भने त हरिकङ्गालबाट त्यही कार्यकर्ताले यिनीहरूलाई मार्ने रहेछ।
यिनीहरूलाई सिद्ध्याइदिन्छ। अहिले भएको लगभग लगभग कुरा पनि त त्यही हो नि।
त्यसैले त्यही पेड कार्यकर्ताको समर्थन लिइराख्न, उनीहरूबाट कारबाहीमा नपर्न यिनीहरू जुनसुकै हालतमा सरकारमा जान चाहन्छन्।
त्यो चाहिँ नि आजभन्दा पहिलेको प्र्याक्टिस, अब जान अब बाटो बन्द भयो, अब बाटो बन्द भयो।
अब बाटो बन्द भयो, किनकि बिल्कुलै नयाँ शक्ति आयो,
नयाँ शक्ति मतलब नयाँ शक्ति जनताले एक्चुअली टेस्ट गर्यो, तिमीहरूलाई हटाउँछौँ एउटालाई दिन्छौँ,
टेस्ट गर्यो। त्यसो भए त सजिलो रहेछ यिनीहरूलाई सजाय दिनलाई। तपाईँको 5 वर्षसम्म सरकारमा आउनै नदिने, अनि त्यो पेड कार्यकर्ताले अब 5 वर्षसम्म खोज्ने त्यही होला, अनि आम्दानीको स्रोत त केही पनि छैन,
छैन। त्यसपछि ती सरिहाल्छन् नि, ती खाएर मतलब दाल भात खाएर सलाम गर्न पल्केका कार्यकर्ता त्यहाँ उता सरिहाल्छन् नि, त्यहीँ सर्छन् नि, त्यही घन्टीमा सर्छन् नि, सर्छन्।
अर्कोतिर जान्छन्, घन्टीमा सर्छन्। अनि अनि
अनि जसरी एमालेलाई बदनाम गरायो घन्टीलाई बदनाम गराउँछन्।
त्यसमा सचेत हुनुपर्छ गभर्मेन्ट।
यो सचेत कहाँ हुन्छ यो नेपालको
भारत भ्रमणलाई लिएर यहाँको धारणा के छ? अब जस्तै अहिले जुन कुरा चर्चा निक्लेछ, जान्छन्, यो आधिकारिक समाचार हो यो।
अब यो 100 दिन यता त यिनी सोच्दै सोच्दैनन् जाने,
ए 100 दिन यता यिनको भारत जाने कुरै छैन।
सोच्दैन। 100 दिनपछि के हुन्छ भने यिनलाई पनि थाहा छैन, यिनको नै भविष्य 100 दिनपछि के हुन्छ थाहा छैन।
यिनको भविष्य चाहिँ कसरी लम्बी रेसकी घोडा भइरहेको छ नि त।
होइन, यिनको के छ भने यिनी टेस्टमा छन् नि अहिले, टेस्टिङ पिरियड भन्छ नि, टेस्ट पिरियडमा छन् होइन। अब उनले 100 दिन यता जाँदैन भन्ने कुरा मलाई विश्वास छ होइन। म पनि एउटा राजनीतिक विश्लेषकको नाताले एउटा कुरो दृढताका साथ के भने भने उनी 100 दिन यताउता के पनि हेर्दैनन्,
100 दिन अगाडि यिनी भारत भ्रमण होइन, कुनै पनि देशको भ्रमण जाँदैनन्।
कहीँ पनि जाएनन्। र यिनी एउटा आफ्नो एउटा बाटो बनाउन चाहन्छन्, हाइवे भन्छ नि, स्ट्रिट, आफू जाने चल्ने चाहिँ सडक, त्यो बनाउन चाहन्छन्।
समाचारमा आएका कुरा मिथ्या हुन्।
त्यो बन्छ कि बन्दैन? बन्यो भने यिनी राम्रै गरिकन सफर गर्छन्, बनेन भने अनि उनको डाउनफल सुरु हो। अनि त्यसपछि मिडियाले नि मतलब के भने पेल्न थाल्छ, बुद्धिजीवीले नि पेल्न थाल्छ। अब हामी यस्तो बुद्धिजीवीले अहिले हामी समर्थन गर्दैछौँ हेर्नुहोस्, बालेनजीको अहिले गभर्मेन्टलाई हामीले पूर्ण रूपमा समर्थन गर्दैछौँ। गर्न देऊ, चुप लाएर बस, हेर, युवा हुन्, केही न केही त गरेर छोड्लान् देशहितको लागि, राष्ट्रवादी हुन्, घुस खाँदैन भने त छ त हामीले। तर यिनले त्यो कति कायम गर्छन् त्यो चाहिँ थाहा छैन।
त्यही त, महानगर चलाए जस्तो सजिलो देश चलाउनु छैन।
होइन, जहाँ जग्गा त सानो एउटा चाहिँ तपाईँको चाहिँ एउटा के थियो त्यो सरसफाइ गरेर चाहिँ मतलब गर्ने हो, मुद्दा हेर्ने चाहिँ उप मतलब प्रमुख थिइन् होइन, मुद्दा पनि चल्दै चल्दैन थियो, हेर्दै हेर्दैन थिए।
त्यो डोजर चाहिँ 8-10 ठाउँमा लगेर चाहिँ 8-10 ठाउँमा
तर प्रयास त्यस्तै रहेको छ अरे बालेनको, जसरी महानगरमा हुँदा भ्रष्टाचार नगरेको र गर्न नदिएको दागसहित बेदागसहित निक्ले, प्रधानमन्त्री पनि बेदागसहित उनले आफ्नो कार्यकाल पुरा गर्ने।
उनले व्यक्तिगत रूपमा चाहिँ नगरपालिकामा पैसा कमाएनन्, खाएनन् पनि, तर उनले आफ्नो निर्णयले चाहिँ आफ्ना मान्छेलाई चाहिँ भरि पोषण गराइदिएर उनले मतलब के अरे यो उसमा यो सञ्चारमा राम्रो खर्च गरे र चाहिँ मतलब सञ्चारको चाहिँ माध्यमद्वारा आफू पपुलर पनि भए। त्यो त गरे नि। व्यक्तिगत रूपमा पकेटमा पैसा नहाले पनि उनी आफू पपुलर हुनुको लागि जुन जुन चाहिँ निकायलाई, जुन जुन कम्पोनेन्टलाई चाहिँ नि सक्रिय बनाउनु पर्यो त्यो त गराए नि। नगराए एकाएक चाहिँ तपाईँको यो 3 वर्षभित्र
नेपालमा त यस्तो रहेछ नि त, नेपालमा तपाईँको काम कर्तव्य अधिकार के हो त्यसलाई मात्रै पालना गऱ्यो भने भगवान् मान्दिने रहेछन् होइन? त्यो पनि पालना नगरिकन सिर्फ भ्रष्टाचार गरेनन्, गर्न दिएनन्, यति मात्र कुरा। अनि जिन्दगीभरि के गरे, भ्रष्टाचारी सरकार विरुद्ध लडिरहे।
बोलिरहे, लड्न के लड्नु छ र, बोलिरहे। उनले बोले मात्र त हो नि, लडे होइनन् नि। अब लड्ने, अब त लड्ने त अहिले पो आयो त पालो। ल हेरौँ, उनले हिजो बोल्न त सजिलोसँगले बोले, सिंहदरबारका सबै कुडा कटकडहरू चाहिँ मतलब के भने लगेर चाहिँ सिस डोलमा फालिदिन्छु भने ल सिस डोलमा फाल्ने तिम्रो पालो हो कि त्यही सिंहदरबारमा भएका मान्छे चाहिँ फोहोरहरू लगेर तिमीले फाल्छौ, त्यो अब उनको जिम्मामा आयो। अब हामीले त हेर्नु छ।
कोसिस गरेका छन्, बारले फेरि के गर्यो, उसले के गर्यो, सिंहदरबारमै बिचौलिया त्यो गेटबाटै के अरे निषेध गर्ने पनि प्रयास गरिरहेका छन्।
बिचौलिया भने के, एउटा कुरो सुन्नुहोस्, बिचौलिया भने निधारमा लेखेर जान्छ कोही?
बालुवाटार के अरे
निधारमा बिचौला हुँ भनेर लेखेर जान्छ
त के गर्ने त, सल्लाह के हो त तपाईँको?
हो। त्यसैले उनलाई कठिन छ कि नेपालमा काम गर्न अत्यन्त कठिन छ उनलाई। उनले यो कुरो लिएको चाहिँ मलाई मन पर्यो कि कसैलाई पनि प्रधानमन्त्री कार्यालयमा स्वीकृति बेगर भित्र पस्न मनाही
बालुवाटार त सबैलाई निषेधै रहेछ, सांसदहरूलाई, माननीयलाई पनि, मन्त्रीलाई पनि
है। उनको आफ्नो उसको परिवार बाहेक कसैलाई पनि मतलब प्रवेश छैन त्यहाँ।
छैन।
फेरि उनी 8 बजी हिँड्दा रहेछन् लन्च ब्रेकफास्ट खाएर, अब बेलुकासम्म त 5-6 बजीसम्म यहाँ काम गरिहाल्छन् त, ठिक छ नि त्यो, हो यही हुनु पऱ्यो। यो त तपाईँको चाहिँ महावीर पुनले चाहिँ मतलब उसो मन्त्रालयमा ढिँडो पकाएर खाए जस्तो भयो नि। त्यस्ता पनि त्यस्तो पनि हुनुपर्छ कि राज्य व्यवस्थामा। त्यसैले यो ठिक छ, अहिलेको निर्णय ठिक छ उहाँको होइन, उनले गरेको निर्णय भनौँ। यसमा कति सफल हुन्छन् उनको वरपरका मान्छेद्वारा त्यसको चाहिँ हुन्छ।
परराष्ट्र मन्त्रीले पनि जस्तै यो मरिससमा गएर बोलेका अभिव्यक्ति चाहिँ अब नेपाल सानो देश भनेर हेपा प्रवृत्तिमा नजाने होइन, असंलग्न परराष्ट्र
अनि कसले हेपेको थियो र तपाईँको उनले त्यो बोल्नुपर्ने?
अब त्यो त अब त्यो
अब असंलग्न परराष्ट्र नीति राजा महेन्द्रले चाहिँ मतलब स्थापित गरेको अहिलेसम्म बोल्दा असंलग्न परराष्ट्र भन्ने, अनि केपी र प्रचण्ड गएर चाहिँ चिनमा हात मिलाउने, त्यो त देखियो नि। त्यस कारण त अमेरिकनले पेल्यो। अहिले एमसिसी किन आएको छ, एसएसबी किन आउनु खोजेको छ, अहिले यत्रो परिवर्तन किन गर्यो,
त्यही हुन नदिने भन्ने होला नि त यिनीहरूको अब नयाँ।
त्यसबाट उनी।